सम्पन्न गर्यो। यसै गरी फेरि अर्को श्रम स्तम्भ, श्रम संस्कृति स्तम्भ पनि उहाँले मलाई अलग्गै टास्क दिनुभएको थियो, त्यसलाई पनि पुरा टाइममा गरेर मैले उहाँलाई दिएँ। र अहिले पनि म उहाँसँग साथमै छु र भोलि पनि रहनेछु। र जेनजी आन्दोलनमा पनि म उहाँसँग 500 किलोमिटर यात्रा गरेर कर्फ्युहरू पार गर्दै म उहाँसँग काठमाडौँको यात्रादेखि लिएर अहिले चुनावी माहौलमा पनि नेपालको सबै कुना काप्चामा म एउटा सहयात्रीको रूपमा, उहाँको प्रोटेक्सनको रूपमा मानौँ, उहाँको प्रत्येक कामहरूमा सहकर्मीको रूपमा म उभिएको छु। लाग्छ मलाई सम्पूर्ण एक्स गोर्खाहरूले मैले गरेको काम, हामीले गरेको कामप्रति तपाईँले सायद मूल्याङ्कन गर्नुभएको होला भन्न पनि चाहन्छु। अब म एउटा भूपूको तर्फबाट पनि 3जना प्रत्यक्ष र समाजको 4जना सम्पूर्ण उम्मेदवारहरू, सम्पूर्ण माननीयज्यूहरूलाई मेरो व्यक्तिगत तर्फबाट सायद र सम्पूर्ण भूपूको तर्फबाट म हार्दिक बधाई तथा सलाम व्यक्त गर्न चाहन्छु। र अध्यक्षज्यूले कहिले कहिले हामीलाई ब्रेन वास गर्नुहुन्छ र एउटा कुरा म उहाँको पदचाप गर्नुको एउटा कारण चाहिँ म एउटा कठोर र अब्बल सैनिक लिडरको रूपमा म हेरेर म उहाँको पछाडि छाया बनेर हिँडेको हो। र मैले आजभन्दा 2 वर्ष पहिला पार्टीमा मैले श्रम संस्कृतिको केन्द्रीय सदस्य हुँदै गर्दा मात्र होइन, म श्रमदाता हुँदा पनि मैले मिडिया मार्फत पनि भनेको थिएँ, म हर्क साम्पाङज्यूको श्रम अभियन्ता मात्र होइन, म उहाँको बुलेट प्रुफ पनि भनेर मैले उद्घोष गरिसकेको म त्यो व्यक्ति पनि हो। र कतिपय मिडिया मार्फत तपाईँले मेरो विरोधहरू सुन्नुभयो, देख्नुभयो होला, त्यो वास्तवमा सुनेको कुरा र मिडियामा आएको कुरा सबै यथार्थ पनि होइन। र म त्यो व्यक्ति पनि होइन कसैले आरोप प्रत्यारोप लाग्दै म विचलित हुने। र अध्यक्षज्यूले भन्नुहुन्छ तपाईँहरू बोल्नु सक्नुहुन्न, तपाईँहरू कुनै पनि दबदबा राख्न सक्नुहुन्न भन्छ। सेनामा आफूभन्दा लिडर छ भने हामी बोलिँदैन नि साबुर, होइन? त्यस्तै म आफ्नो लिडरको अगाडि म प्रायः बोलेको हुँदिनँ। उहाँले भनेको कुरा राष्ट्र र समाजको लागि दिएको हुकुमलाई मात्रै पालन गराएको छु मैले। तर कहाँ के भइरहेछ, कहाँ के हुँदैछ भन्ने कुरा म पुरै डिटेल रूपमा मैले विचार गरेको हुन्छु र सिचुएसन कहाँ के हुनेवाला छ त्यो म स्टडी गरेर म ह्यान्डल गरिरहेको हुन्छु। हुन त मैले आफूलाई प्राउड फिल गरेको होइन, तपाईँले त्यस्तो घमण्ड कुरा होइन, म गर्व चाहिँ फिल गर्दछु म। र अब केही दिनपछि हाम्रो माननीयज्यू यहाँबाट काठमाडौँ जानुहुनेछ। सायद म पनि काठमाडौँसम्म गएर मेरो अन्तिम काठमाडौँमा गएर चाहिँ उहाँले शपथ ग्रहण गरेपछि चाहिँ म बसबाट चाहिँ धरान फर्किने भन्ने मेरो एउटा सपना छ। र उहाँले सबै हाम्रो सातैजना माननीयज्यूहरूले चाहिँ शपथ ग्रहणपछि फेरि हामी सम्पूर्ण हामी जो अगुवा श्रमदाता सदस्यहरू फेरि देशैभरि हामी सङ्गठन विस्तारमा लाग्नेछौँ। र सम्पूर्ण एक्स गोर्खाहरू, ब्रिटिस, सिङ्गापुर, इन्डियन एक्स गोर्खा साहबहरू, गुरुजीहरू र फ्यामिलिज, दिदीबहिनीलाई म के आह्वान गर्न चाहन्छु भने अब हाम्रो देश माटोमय बनाउँदै जानुपर्छ, अनेकतामा एकतामा बाँधिँदै जानुपर्छ भन्ने म आह्वानका साथ मैले धेरै टाइम लिएँ होला, त्यसको लागि म माफी पनि माग्न चाहन्छु। यति भन्दै मेरो आजको दुई शब्द यहीँ टुङ्ग्याउन चाहन्छु। जय गोर्खा, जय माटो। Thank you.